नमस्ते, आज हामी युनिट 16 ट्रिगोनोमेट्री सुरु गर्छौँ। ट्रिगोनोमेट्रीमा हामीले area of triangle and quadrilateral र हाइट एन्ड डिस्टेन्स पढ्नुपर्छ। एरिया अफ ट्रायङ्गलबाट एउटा सर्ट क्वेसन एन्सर 2 मार्क्समा सोध्छ। यो चाहिँ ग्रुप बीमा हुन्छ र यो चाहिँ क्वेसन नम्बर 9 एमा सोध्ने चलन छ। र हाइट एन्ड डिस्टेन्सबाट एउटा लङ क्वेसन एन्सर सोध्छ, जुन चाहिँ हाम्रो 4 मार्क्सको हुन्छ र यो चाहिँ ग्रुप सीको क्वेसन नम्बर 19 मा हुन्छ। यसरी ट्रिगोनोमेट्रीबाट दुईवटा क्वेसन र टोटलमा 6 मार्क्सको क्वेसन सोध्ने गर्छ एसईईमा। अब ट्रिगोनोमेट्री भनेको के हो त्यो हेरौँ। ट्रिगोनोमेट्री चाहिँ दुईवटा ग्रिक वर्डले बनेको छ, एउटा चाहिँ ट्राइगोनन भन्ने, अर्को चाहिँ मेट्रोन। र यो ट्राइगोननको मिनिङ चाहिँ हाम्रो ट्रायङ्गल हुन्छ र मेट्रोनको मिनिङ चाहिँ मेजर हो। त्यसैले ट्रिगोनोमेट्री चाहिँ केसित रिलेटेड छ? ट्रायङ्गलको मेजरमेन्टसित रिलेटेड छ। मैले यसमा एउटा ट्रायङ्गल एबिसी लिएको छु, जसमा यो ए भनेको हाम्रो एङ्गल ए, एङ्गल बी र एङ्गल सी छ। र यो एङ्गल ए को अपोजिटलाई चाहिँ हामी स्मल सानो एले रिप्रेजेन्ट गर्छौँ, जसले चाहिँ यसलाई साइड भन्छ यो। र एङ्गल बी को अपोजिटलाई स्मल बी र एङ्गल सी को अपोजिटलाई स्मल सीले रिप्रेजेन्ट गर्छौँ। र यो एबिसी भनेको चाहिँ ट्रायङ्गलको साइड हो। त्यसैले ट्रिगोनोमेट्री भनेको चाहिँ हाम्रो विकिपिडियाको डिफिनेसन हेर्ने हो भने ट्रिगोनोमेट्री भनेको चाहिँ branch of mathematics that studies relation between side and angle of a triangle भनेको छ। ट्रिगोनोमेट्री भनेको चाहिँ यस्तो खालको ब्रान्च अफ म्याथमेटिक्स हो जसले चाहिँ हाम्रो ट्रायङ्गलको चाहिँ साइड र एङ्गलको रिलेसनसिपलाई चाहिँ स्टडी गर्छ भनेको छ। र यो साइड र एङ्गलको रिलेसनसिप चाहिँ ट्रिगोनोमेट्रिक फङ्सनले दिन्छ। र हाम्रो ट्रिगोनोमेट्रीमा चाहिँ छवटा ट्रिगोनोमेट्रिक फङ्सन हुन्छ। तिनीहरू भनेको चाहिँ साइन, जसलाई चाहिँ हामी सर्टकट अथवा एब्रिभिएसनमा चाहिँ साइन लेख्छौँ एसआइएन, र यो कोसाइन जसलाई हामी कस लेख्छौँ सर्टकटमा, र ट्यान्जेन्ट जसलाई हामी ट्यान लेख्छौँ, र कोसेकेन्ट, सेकेन्ड र कोट्यान्जेन्ट भयो। यो छवटा मध्ये चाहिँ यो तिनवटा चाहिँ हाम्रो वाइडली युज हुन्छ, जस्तै यो साइन, कस र ट्यान चाहिँ वाइडली युज हुन्छ। र तपाईँहरूले क्यालकुलेटरमा हेर्नुभयो भने पनि साइन, कस र ट्यान मात्र हुन्छ, यो कोसेकेन्ट, यो सेकेन्ड, कोट्यान्जेन्टहरू चाहिँ हुँदैन। यिनीहरू भनेको चाहिँ यो माथिको रेसिप्रोकल हुन्छ। र हामीले पनि यो तिनवटा फङ्सनलाई मात्र फोकस गर्छौँ, साइन, कोसाइन, ट्यान्जेन्ट। सर्टकटमा म के भन्छु भने साइन, कस र ट्यान भन्छु। अब यो साइन, कस र ट्यान है, अघि मैले भनिहालेँ ट्रिगोनोमेट्रिक फङ्सनले चाहिँ ट्रायङ्गलको साइड र एङ्गलको रिलेसनसिपलाई त्यसले स्टडी गर्छ अथवा रिलेसनसिपलाई देखाउँछ भनेको थिएँ। अब हामी एउटा ट्रायङ्गल लियौँ, एउटा मैले राइट एङ्गल ट्रायङ्गल लिएको छु। र यसमा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने जस्तै यो राइट एङ्गल ट्रायङ्गलमा यो एङ्गल भनेको चाहिँ हाम्रो 90 डिग्री छ र यो 90 डिग्रीको अपोजिटलाई चाहिँ हामी हाइपोटेनियस भन्छौँ, जसलाई चाहिँ हामी एच लेख्छौँ। र यो यदि यो ठिटा भनेको यदि हाम्रो यो रेफरेन्स एङ्गल हो, यदि यो एङ्गल भनेको ठिटा हो र हाम्रो यो ठिटा चाहिँ हामी यदि रेफरेन्स एङ्गल हो भने ठिटाको अपोजिटलाई चाहिँ हामी पर्पेन्डिकुलर भन्छौँ। ठिटाको अपोजिट भनेको यो साइड छ, यसलाई चाहिँ हामी पर्पेन्डिकुलर भन्छौँ र बाँकी भनेको चाहिँ हाम्रो बेस भयो। अब हामी यो साइन, कस र ट्यानलाई चाहिँ हामी यो ट्रायङ्गलको यो साइडमा रिप्रेजेन्ट गरौँ। त्यसको लागि चाहिँ यो एउटा सम्झिने तरिका छ, हामी त्यसलाई चाहिँ निमोनिक्स भन्छौँ। यदि है निमोनिक्स भन्छौँ। यो हामीले चाहिँ साइन, कस र ट्यानलाई चाहिँ मैले यो तिनवटा साइडमा चाहिँ यो रिप्रेजेन्ट गर्न गइरहेको छु। यो तिनवटा मध्ये यसमा दुईवटा हुन्छ र त्यसको लागि चाहिँ एउटा निमोनिक्स छ सम्झिने तरिका। Some people have curly brown hair turn permanently black भन्ने छ। यो तपाईँहरूलाई सम्झिनको लागि लेखेको हो। यसमा तपाईँले यो मैले यो फर्स्ट सबै वर्डको फर्स्ट लेटर तपाईँले लेख्नुभयो भने यहाँ चाहिँ एसपिएच हुन्छ, यो चाहिँ सिबिएच छ, यो टिपिएच है। यो फर्स्ट लेटर मात्र है। यो तपाईँलाई मैले यसमा कालो, यो रातो र एच है, यो फर्स्ट लेटर तपाईँले यसरी लिनुभयो भने यो भनेको एसपिएच, सिबिएच र टिपिबी हुन्छ। र यो एस भनेको साइन भनेर सम्झिनुहोस्, सी भनेको कस भनेर सम्झिनुहोस्, टी भनेको ट्यान भनेर सम्झिनुहोस् र साइन भनेको अब तपाईँले यहाँ लेख्नुपर्ने छ त्यो भनेको चाहिँ पी बाई एच हुन्छ। र अब यसमा कस भनेको चाहिँ बिएच छ, त्यसैले बी बाई एच हुन्छ।
र ट्यान भनेको चाहिँ पी बाई बी हुन्छ है। यसरी तपाईले सम्झिन सक्नुहुन्छ। र यो ट्रिगोनोमेट्रिक फंक्सनले चाहिँ के रिप्रेजेन्ट गरिरहेको छ भने ट्रायंगलको दुईवटा रेसियोसलाई रिप्रेजेन्ट गरिरहेको छ र तपाईले यो सम्झिनु पर्ने हुन्छ है। यो साइन भनेको पी बाई एच, कस भनेको बी बाई एच र ट्यान थीटा भनेको पी बाई बी भनेर सम्झिनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो पछि युज हुन्छ है। अब हामी ट्रिगोनोमेट्रिकको अब भ्यालुहरू हेरौँ है। जस्तै अघि साइन थीटा भनेको थियो, यदि थीटा भनेको 0, 30 डिग्री, 45 डिग्री, 60 डिग्री, 90 डिग्री भयो भने के हुन्छ त्यो तपाईलाई थाहा हुनुपर्छ। र यो चाहिँ क्यालकुलेटरले पनि दिन्छ, तर म चाहिँ तपाईहरुलाई यो क्यालकुलेटर बिना हैन तपाईहरुलाई कसरी यो टेबल भन्ने त्यो सिकाउन गइरहेको छु। हाम्रो चाहिँ यो 0 डिग्रीबाट सुरु भएको छ, त्यसैले मैले 0, 1, 2, 3, 4 लेखेँ है। लास्टमा 4 छ, मैले त्यसैले सबैलाई 4 ले डिभाइड गर्छु यसरी। र यो 0 बाई 4 भनेको चाहिँ 0 नै हुन्छ। 1 बाई 4 लाई 1 बाई 4 नै लेखौँ, 2 बाई 4 लाई चाहिँ हामी 1 बाई 2 लेख्न सक्छौँ यसरी। र 3 बाई 4 लाई पनि हामी 3 बाई 4 नै लेख्छौँ किनकि काट्न मिल्दैन। र 4 बाई 4 भनेको 1 हुन्छ। अब तपाईँ के गर्नुहोस् भने यो सबैलाई स्क्वायर रुट हाल्नुहोस्, त्यो हाल्दाखेरि यस्तो हुन्छ। र यसको यो भ्यालु भनेको चाहिँ साइनको भ्यालु हुन्छ, त्यसैले रुट 0 भनेको 0 हो, त्यसैले साइन 0 भनेको 0 हुने रहेछ। रुट 1 भनेको 1 हो र रुट 4 भनेको चाहिँ 2 हो, त्यसैले 1 बाई 2 हुने रहेछ। रुट 1 भनेको 1 भयो र रुट 2 लाई चाहिँ मैले रुट 2 नै लेखेँ, त्यसैले 1 बाई रुट 2 हुने रहेछ। यो रुट 3 भनेको रुट 3 नै हो र रुट 4 भनेको चाहिँ के हो, रुट 4 भनेको 2 हो, त्यसैले मैले यो रुट 3 बाई 2 हुने रहेछ। र रुट 1 भनेको चाहिँ हाम्रो 1 भयो। यसरी हामीले साइनको टेबल यसरी भर्न सक्छौँ। अब कसको भर्न पनि एकदम सजिलो छ। कसको भर्दाखेरि चाहिँ तपाईँले यो उल्टो लेख्ने है, यहाँबाट यसरी यहाँ कपी गर्नुभयो भने यो 1बाट तपाईँले यहाँ कपी गर्दै जानुभयो भने जस्तै यो 1लाई यहाँ कपी गर्नुहोस्, रुट 3 बाई 2लाई यहाँ कपी गर्नुहोस्, यो 1 बाई रुट 2लाई 1 बाई रुट 2लाई यहाँ कपी गर्नुहोस्, यो 1 बाई 2लाई यहाँ कपी गर्नुहोस् र 0लाई यहाँ कपी गर्नुभयो भने हाम्रो कसको टेबल भरिन्छ। अब ट्यानको सम्झिनको लागि ट्यान भनेको चाहिँ साइन बाई कस हुन्छ, त्यसैले हामीले के गर्छौँ भने यसलाई माथिकोलाई साइनलाई चाहिँ कसले डिभाइड गर्नुभयो भने ट्यानको टेबल आउँछ। त्यसैले यो 0 बाई 1 भनेको चाहिँ कति हुन्छ, 0 हुन्छ है। 0 बाई 1 भनेको 0लाई तपाईँले यदि फाइनाइट नम्बरले डिभाइड गर्नुभयो भने त्यो भनेको 1 आउँछ। ए 0लाई फाइनाइट नम्बरले डिभाइड गर्नुभयो भने त्यो 0 आउँछ है। मैले 1 भनेको छु, यसमा 0 आउँछ। 0 बाई 1 भनेको 0 भयो। अब यो 1 बाई 2 बाई रुट 3 बाई 2 छ, यसको मुनि पनि 2 छ, यसको मुनि पनि 2 छ, त्यसैले यो 2 2 काटिन्छ, माथि 1 बाई रुट 3 बाँकी रहन्छ। अब यहाँ पनि 1 बाई रुट 2 छ, यहाँ पनि 1 बाई रुट 2 छ, यो काट्दाखेरि 1 आउँछ है। अब यहाँ रुट 3 बाई 2 छ, यहाँ 1 बाई 2 छ, यो 2 र 2 काट्नुहोस्, यो भनेको रुट 3 बाई 1 हुन्छ, त्यो भनेको रुट 3 मात्र हो। र यो 1 बाई 0 छ है। यदि फाइनाइट नम्बरलाई तपाईँले 0ले डिभाइड गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ हामी अनडिफाइन्ड भन्छ, कसै कसैले यसलाई इन्फिनिटी पनि लेख्छ है। 1 बाई 0 है। फाइनाइट नम्बरलाई अथवा कुनै पनि नम्बरलाई हामीले 0ले डिभाइड गर्न सक्दैनौँ, त्यो भनेको अनडिफाइन्ड हुन्छ। यसलाई चाहिँ इन्फिनिटी लेख्ने चलन पनि छ। यसरी तपाईँले बिना क्यालकुलेटर यसरी तपाईँले यो टेबल भर्न सक्नुहुन्छ र यो चाहिँ तपाईँहरूले एक्जाममा बनाउनु होला, यो कपी पाएपछि सजिलो हुन्छ, यो टाइम युज गर्नु होला। अब हामी एरिया अफ ट्रायङ्गल जाउँ। एरिया अफ ट्रायङ्गलबाट चाहिँ मैले अघि भनिहालेको छु, त्यो एउटा सर्ट क्वेसन एन्सर 2 मार्क्सको सोध्छ। र एरिया अफ ट्रायङ्गल तपाईँले पढिसक्नु भएको छ मेन्सुरेसनमा, तपाईँले अब जियोमेट्रीको मा पनि पढिसक्नु भएको छ। अब हामी यो च्याप्टरमा चाहिँ area of triangle using trigonometry पढ्छौँ है। हामीलाई के थाहा छ भने एरिया अफ ट्रायङ्गल भनेको चाहिँ हाफ बेस इन्टु हाइट भन्छ। यो चाहिँ एकदम बेसिक फर्मुला हो, यो चाहिँ तपाईँले मेन्सुरेसनमा पढ्नुभयो होला। यो फर्मुलाबाट अरू फर्मुला डिराइभ गर्न गरिन्छ है। यो नै मेन फर्मुला हो, यो फर्मुलाबाट अरू फर्मुलाहरू डिराइभ गरिन्छ। त्यसैले मैले सुरुमा एरिया अफ ट्रायङ्गल एबिसी भनेको हाफ बेस इन्टु हाइट लेखेँ। र हाम्रो अघि मैले भनिसकेको छु यो एङ्गल ए को अपोजिटलाई चाहिँ हामी साइड ए लेख्ने चलन छ, एङ्गल बी को अपोजिटलाई हामी साइड बी लेख्ने चलन छ र एङ्गल सी को अपोजिटलाई हामी साइड सी लेख्ने चलन छ। त्यसैले मैले यसमा एबिसी पनि लेखेँ। र अब हामीले चाहिँ यसमा एरिया अफ ट्रायङ्गल भनेको हाफ बेस इन्टु हाइट छ, त्यसैले यसमा मैले एउटा हाइट बनाउँछु। हाइट भनेको चाहिँ पर्पेन्डिकुलर हो। यसरी मैले यसमा एडी पर्पेन्डिकुलर टु बिसी बनायो भने एडी भनेको चाहिँ यसमा हाइट हो र बेस भनेको यसमा बिसी हो है। त्यसैले हाफ बिसी इन्टु एडी हुन्छ। र अघि मैले भनेको छु ट्रिगोनोमेट्रीमा के भनेको छु भने ट्रिगोनोमेट्रीले चाहिँ ट्रायङ्गलको साइड र एङ्गलको रिलेसनसिप देखाउँछ भनेको छु है। जस्तै यसमा हाफ BC into AD छ है। यो BC भनेको साइड हो है, BC भनेको ट्रायङ्गल ABC को साइड हो, तर AD भनेको चाहिँ यो ट्रायङ्गल ABC को साइड होइन है। यो AD भनेको साइड होइन, त्यसैले यो AD लाई चाहिँ हामीले साइडमा कन्भर्ट गर्नुपर्छ, किनकि ट्रिगोनोमेट्रीले चाहिँ ट्रायङ्गलको साइड र एङ्गलसित स्टडी गर्छ। त्यसैले AD भनेको साइड होइन, त्यसैले AD लाई चाहिँ हामीले साइडमा कन्भर्ट गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ तपाईँ ट्रायङ्गल AD लाई चाहिँ हामीले साइडमा कन्भर्ट गर्नुपर्ने हुन्छ है। जस्तै अब यसमा यो अब तपाईँले ट्रायङ्गल ADC मा हेर्नुभयो भने CD भनेको पनि ट्रायङ्गल ABC को साइड होइन र यसमा ट्रायङ्गल ADC मा ट्रायङ्गल ABC को साइड भनेको यो CA मात्र हो है। त्यसैले AD लाई चाहिँ हामीले CA मा कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यो सम्झिराख्नु होला। तपाईँले मैले इन ट्रायङ्गल ADC लेखेँ, अब म यसलाई यो हाइलाइट गर्छु। ट्रायङ्गल ADC मा हेर्नुहोस्, ट्रायङ्गल ADC मा हेर्दाखेरि यो AD भनेको साइड होइन, यो CD भनेको पनि साइड होइन है। ट्रायङ्गल ABC को AD र CD भनेको साइड होइन, CA मात्र ट्रायङ्गल ABC को साइड हो। त्यसैले हामीले यो AD लाई चाहिँ हामीले CA मा कन्भर्ट गर्नुपर्छ है, ट्रायङ्गल ABC को साइडमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब यसमा यहाँ हेर्नुहोस् है, यो भनेको AD हो, AD लाई CA मा कन्भर्ट गर्नुपर्ने छ। र यो AD भनेको यसमा हेर्नुहोस्, यो ट्रायङ्गल ADC मा यदि मैले रेफरेन्स एङ्गल C लिएँ भने है, मैले यसलाई रेफरेन्स एङ्गल C लिएँ भने है, यो एङ्गल ट्रायङ्गल ABC को एउटा एङ्गल भनेको यसमा C छ र C लाई मैले रेफरेन्स एङ्गल लिएँ भने AD भनेको पर्पेन्डिकुलर हुन्छ र CA भनेको हाइपोटेनिस हुन्छ, किनकि रेफरेन्स एङ्गलको अपोजिटलाई हामी पर्पेन्डिकुलर भन्छौँ र यो 90 डिग्रीको अपोजिटलाई हामी हाइपोटेनस भन्छौँ है। त्यसैले AD भनेको पर्पेन्डिकुलर हुन्छ, CA भनेको हाइपोटेनियस हुन्छ। र यो पर्पेन्डिकुलर र हाइपोटेनियसको रिलेसन चाहिँ कुन ट्रिगोनोमेट्रिक फङ्सनले दिन्छ? अघिको स्लाइड हेर्नुभयो भने है, अघि मैले सुरुको हेर्नुभयो भने पर्पेन्डिकुलर र हाइपोटेनियसको रिलेसन भनेको चाहिँ हामीलाई साइनले दिन्छ, साइन ट्रिगोनोमेट्रिक फङ्सनले दिन्छ। त्यसैले साइन सी भनेको चाहिँ पर्पेन्डिकुलर है, साइन सी भनेको चाहिँ पर्पेन्डिकुलर बाई हाइपोटेनियस हुन्छ। यसमा पर्पेन्डिकुलर भनेको चाहिँ AD हो, हाइपोटेनियस भनेको CA हो। अब हामीले AD भनेको कति हुन्छ यसबाट क्रस मल्टिप्लाई गर्नुभयो भने AD भनेको CA sign C हुन्छ है। यो दुई यसमा चाहिँ तपाईँले यो दुईवटा क्रस मल्टिप्लाई गर्नुभयो भने AD भनेको चाहिँ CA sign C हुन्छ। अब यो AD को भ्यालु तपाईँले माथि यो यहाँ राख्नुभयो भने है, अब के हुन्छ हेर्नुहोस् त, ट्रायङ्गल ABC को एरिया भनेको half BC into CA into sine C हुन्छ है। अब यो ट्रायङ्गल ABC मा हेर्नुहोस् त, ट्रायङ्गल ABC मा BC भनेको पनि ट्रायङ्गल ABC को साइड हो, CA भनेको पनि ट्रायङ्गल ABC को साइड हो र C भनेको ट्रायङ्गल ABC को एङ्गल, एउटा एङ्गल हो है। त्यसैले ट्रिगोनोमेट्रीमा अघि मैले के भनेको थिएँ, साइड र एङ्गल हुनुपर्छ है। ट्रिगोनोमेट्रीमा ट्रायङ्गलको साइड र एङ्गल हुनुपर्छ। त्यसैले यसमा यो BC भनेको पनि साइड हो, यो CA भनेको पनि साइड हो र C भनेको एङ्गल हो। यसरी हामीले ट्रिगोनोमेट्रीमा एरिया अफ ट्रायङ्गल भनेको चाहिँ हामीले के भन्न सक्छौँ भने एरिया अफ ट्रायङ्गल भनेको चाहिँ है, अब मैले यसमा BC भनेको हाम्रो यसमा यहाँ हेर्नुहोस्, BC भनेको सानो ए छ, त्यसैले सानो ए लेखेको हो र CA भनेको सानो बी छ, त्यसैले मैले यो सानो बी लेखेको, साइन सीलाई साइन सी नै लेखेँ। त्यसैले ट्रायङ्गल ABC को एरिया भनेको half AB into sine C हुने रहेछ, AB sine C हुने रहेछ। र यसलाई जेनरल फर्ममा लेख्दाखेरि एरिया अफ ट्रायङ्गल भनेको चाहिँ हाफ है, यो दुईवटा भनेको के हो, प्रडक्ट अफ टु साइड्स हो है, यो दुईवटा साइड हो, त्यसैले यसलाई प्रडक्ट अफ टु साइड लेख्न सक्छौँ। र यो साइनलाई मैले साइन लेखेँ र सी भनेको के हो हेर्नुहोस्, सी भनेको चाहिँ BC र CA बिचको एङ्गल हो है, BC र CA बिचको एङ्गल हो, त्यसैले यो सीलाई चाहिँ मैले एङ्गल बिट्विन this side भन्न सक्छु है। तपाईँले यो सम्झिनु होला है, एरिया अफ ट्रायङ्गल भनेको फर्मुला, एरिया अफ ट्रायङ्गलको फर्मुला के सम्झिनुहोस् भने तपाईँले half product of two sides into sine angle between two sides है। जस्तै यदि यसमा BC र CA दुईवटा साइड हो भने एङ्गल बिट्विन देम भनेको यो एङ्गल सी हुन्छ, त्यसैले यसमा हाफ AB sine C भएको हो। यदि मैले यसमा यो है, यदि यसमा मैले चाहिँ तपाईँको यो BC र AB लिने हो भने है, साइड ए र सी लिने हो भने, साइड ए र सी लिने हो भने यसमा साइड ए र सी को बिचको एङ्गल कुन छ, एङ्गल बी छ, त्यसैले यो भनेको हाफ AC sine B हुन्छ।
यदि मैले साइड बी र सी लिने हो भने यो दुईवटा बिचको एङ्गल भनेको के हो? एङ्गल ए हो। त्यसैले हाफ बिसी साइन ए भन्छ है, बिसी साइन ए, बिसी साइन ए भन्छ। यसरी तपाईहरुले यो फर्मुला सम्झिनु भयो भने तपाईले जस्तो सुकै पनि साइड लिएर पनि तपाईले यो एरिया अफ ट्रायंगललाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। यसमा के कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी एरिया अफ ट्रायंगल सम्बन्धी ट्रिगोनोमेट्री युज गरेर क्वेसनहरू गर्छौं, एक्जाम्पलहरू गर्छौं। अब यसमा मैले एउटा क्वेसन लिएको छु, find the area of triangle भन्ने टाइपवाला क्वेसन हो यो। यसमा हाम्रो ट्रायंगल XYZ दिएको छ, XY भनेर 8 cm दिएको छ, XZ भनेर 12 सेन्टिमिटर दिएको छ, यसरी नै YXZ भनेर 60 डिग्री दिएको छ। मैले दिएको कुरा लेखेँ र यसमा हामीलाई एरिया अफ ट्रायंगल XYZ सोधेको छ, त्यसैले एरिया अफ ट्रायंगल XYZ लाई मैले वाट लेखेँ र हामीले एरिया अफ ट्रायंगल XYZ निकाल्नु पर्ने छ है। हामीलाई के थाहा छ फर्मुला? एरिया अफ ट्रायंगल भनेको चाहिँ half product of two sides into sine angle between this side भनेको छ। यसमा दुईवटा साइड है, दुईवटा साइड भनेको चाहिँ यसमा XY र XZ लिने हो, किनकि यो हामीलाई थाहा छ है, XY र XZ दिएको छ, त्यसैले दुईवटा साइड भनेको चाहिँ XY र XZ हुन्छ। र यसमा एंगल बिट्विन XY र XZ को बिचको एंगल भनेको एंगल X छ, त्यसैले हामी के लेख्छौँ भने एरिया अफ ट्रायंगल XYZ भनेको चाहिँ XY into XZ into sine X लेख्छौँ। अब यसमा XY भनेको 8 सेन्टिमिटर छ, XZ भनेको 12 सेन्टिमिटर छ र एंगल X भनेको 60 डिग्री छ, त्यसैले यहाँ यसरी यो भ्यालु राख्नु होला। अब यो 2 इन्टु 4 भनेको 8 हुन्छ र 4 इन्टु 12 भनेको 48 हुन्छ, त्यसैले 48 लेखेँ। र यो साइन 60 भनेको अघिको टेबलबाट हेर्नुहोस्, साइन 60 भनेको √3/2 छ। यदि तपाईँलाई यो साइन 60 भनेको √3/2 थाहा छैन भने तपाईँहरूले क्यालकुलेटर युज गर्नुहोला। र यो CM into CM भनेको CM square हुन्छ। अब यो 48 लाई फेरि 2 ले काट्दाखेरि 24 हुन्छ र √3 भनेको √3 हुन्छ, त्यसैले 24 √3 CM square हुन्छ। यसरी एरिया अफ ट्रायंगल भनेको चाहिँ 24 √3 CM square हुने रहेछ। अब अर्को क्वेसन हेरौँ। यसमा हामीलाई in the given triangle ABC, angle ABC भनेको 103 degree and angle ACB is equal to 32 degree. If AB is 4 root cm and AC is 9 cm, find the area of triangle ABC भनेको छ। यसमा हामीलाई के दिएको छ? दिएको कुरा यसरी लेख्नुहोस्। एंगल ABC भनेर 103 दिएको छ, ACB भनेर 32 डिग्री दिएको छ, AB भनेर 4 root 2 cm दिएको छ, AC भनेर 9 cm दिएको छ। र हामीलाई चाहिँ ट्रायंगल ABC को एरिया निकाल्नु पर्ने छ। र हामीलाई के थाहा छ फर्मुला? हामीलाई एरिया अफ ट्रायंगल भनेको चाहिँ half product of two sides into sine angle between this side भन्ने थाहा छ। र यसमा दुईवटा साइड भनेको कुन हो? AC र AB हो है। यसमा दुईवटा साइड भनेको यो AB र AC हो। र यो दुईवटा साइडको बिचको एंगल भनेको के हो? एंगल A हो है। दुईवटा बिचको साइड AB र AC बिचको साइड भनेको एंगल A हो। यदि एंगल A थाहा भयो भने यसमा AB र AC पहिल्यै थाहा छ, यदि एंगल A थाहा भयो भने हामीले एरिया निकाल्न सक्छौँ। त्यसैले पहिला हामीले यो एंगल A पत्ता लगाउनु पर्ने हुन्छ। र यसमा हामीलाई एंगल B र एंगल C दिएको छ। र ट्रायंगलमा के हुन्छ भने sum of angles of a triangle भनेको 180 डिग्री हुन्छ। त्यसैले एंगल A भनेको चाहिँ 180 degree minus 103 degree minus 32 degree है। 180 डिग्रीबाट यो एंगल र यो एंगल घटाउनु भयो भने यो एंगल आउँछ है। फेरि पनि भन्छु म, 180 डिग्रीबाट यो एंगल B र एंगल C घटाउनु भयो भने एंगल A आउँछ, त्यो भनेको चाहिँ 45 डिग्री आउँछ। र अब हामी के भन्न सक्छौँ? एरिया अफ ट्रायंगल भनेको चाहिँ AB into half AB into AC into sine A भन्न सक्छौँ। र AB, AC र एंगल A को भ्यालु तपाईँले यहाँ राख्नुहोस्, त्यो गर्दाखेरि half 4 root 2 cm into 9 cm into sine 45 degree आउँछ। र यो 2 ले 4 लाई काट्दाखेरि 2 हुन्छ, यो भनेको 2 रुट 2 भयो। 2 इन्टु 9 भनेको 18 हुन्छ, त्यसैले यो भनेको 18 रुट 2 हुन्छ। र साइन 45 भनेको चाहिँ 1 बाई रुट 2 हो।
अब यो रुट टू र रुट टू काट्नुहोस्, त्यो भनेको 18 आउँछ। र हामीले के भन्न सक्छौँ? The area of triangle ABC is 18 cm square. यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नुहोला। अब हामी अर्को क्वेसनतिर जान्छौँ। यसमा के दिएको छ? In the given figure the side WY of a triangle WXY is bisected by XZ. If XZ is equal to 12 cm, XY equal to 15 cm and angle ZXY equal to 30 degree, find the area of triangle WXY भनेको छ। यसमा दिएको कुरा लेख्नुहोस्। हामीले WXY को एरिया निकाल्नु पर्ने छ। अब हामीलाई यहाँ हेर्नुहोस्, हामीलाई यसमा के दिएको छ भने यो XZ है, XZ ले चाहिँ यो ट्रायंगल WXY लाई बाइसेक्ट गर्छ भन्ने थाहा छ है। यो XZ भनेको यसमा यो Z भनेको चाहिँ मिड पोइन्ट हो। यो XZ लाई चाहिँ हामी मिडियन पनि भन्छ है। र यदि XZ भनेको मिडियन हो भने यसले के गर्छ यो है, एक्स यसमा के भन्छ, triangle WXY is bisected by XZ भनेको के हो? यो XZ ले चाहिँ यो ट्रायंगललाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ भनेको है। यो XZ ले चाहिँ यो ट्रायंगल WXY लाई चाहिँ दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ भनेको हो। र यो WXY भनेको के हुन्छ? WXY भनेको चाहिँ 2 टाइम्स ZXY हुन्छ, किनकि XZ ले चाहिँ यो ट्रायंगललाई दुईवटा पार्टमा बाइसेक्ट गरेको छ। त्यसैले एरिया अफ ट्रायंगल WXY भनेको चाहिँ 2 times area of triangle ZXY लेख्न सक्छौँ, किनकि triangle WXY is bisected by XZ। र अब हामी ट्रायंगल ZXY मा हेरौँ। ट्रायंगल ZXY को एरिया निकाल्नु पर्ने छ र एरियाको फर्मुला हामीलाई के थाहा छ? Half product of two sides into sine angle between this side भनेको छ है। यसमा दुईवटा साइड भनेको हामीलाई थाहा भएको साइड भनेको XZ र XY हो। र यो XZ र XY को बिचको एंगल भनेको कति छ? 30 डिग्री छ। त्यसैले हामी के भन्छौँ भने एरिया टूलाई टू नै लेखेँ, area of triangle ZXY भनेको चाहिँ XZ, अथवा तपाईँले डाइरेक्टली पनि लेख्न सक्नुहुन्छ 12 into 15 into sine 30, directly पनि यसरी लेख्न सक्नुहुन्छ। र यो 2 र 2 काटियो। अब 12 इन्टु 15 भनेको कति हुन्छ? 180 हुन्छ। र साइन 30 डिग्री भनेको 1/2 हुन्छ। यो CM into CM multiply गरेर मैले लास्टमा CM square लेखेँ। र अब 180 इन्टु 1/2 भनेको चाहिँ 90 हुन्छ। यसरी ट्रायंगल WXY को एरिया चाहिँ 90 cm square हुने रहेछ। यसमा केही कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट गर्नु होला है। अब हामी अर्को क्वेसन हेर्छौँ। यसमा चाहिँ in triangle ABC, AB equal to 8 cm, BC equal to 12 root 3 cm and angle ABC equal to 60 degree, find the area of triangle ABC भनेको छ। अघिको क्वेसनमा र यसमा केही फरक छैन है। अघि हामीले गरेको तीनवटा क्वेसन र यसमा केही फरक छैन। यसमा फरक भनेको यसमा फिगर दिएको छैन है, क्वेसनमा फिगर दिएको छैन यो क्वेसनमा। र मैले अब यसमा एबी दिएको कुरालाई लेखेँ मैले। अब हामीले ट्रायंगल एबिसी निकाल्नु पर्ने छ र हामीलाई ट्रायंगलको फर्मुला के थाहा छ है। मैले फिगर बनाएँ, यसमा फिगर दिएको छैन, फिगर बनाएँ। तपाईँले फिगर बनाए पनि हुन्छ, नबनाए पनि हुन्छ है। मैले यो फिगर बनाएँ ट्रायंगल एबिसी भनेर, एबी भनेर 8 cm राखेँ, बिसी भनेर 12 रुट 3 दिएको छ यसरी राखेँ, र एङ्गल एबिसी भनेर 60 डिग्री यसरी दिएको छ। र हामीलाई एरिया अफ ट्रायंगलको फर्मुला के थाहा छ? Half product of two sides into sine angle between this sides भन्ने थाहा छ। यसमा दुईवटा साइड भनेको एबी र बिसी हो र यो दुईवटा बिचको एङ्गल भनेको एङ्गल एबिसी हो। त्यसैले हामीले एरिया अफ ट्रायंगल एबिसी भनेको half AB into BC into sine angle ABC लेख्न सक्छौँ। अब यसमा भ्यालु हाल्नु होला। भ्यालु हाल्दाखेरि यो एबी भनेको 8 cm, BC भनेको 12 रुट 3 cm र एङ्गल एबिसी भनेको 60 डिग्री छ। अब 12 ले 8 लाई काट्दाखेरि 4 हुन्छ, 4 इन्टु 12 भनेको 48 हुन्छ, 48 रुट 3 हुन्छ र यो साइन 60 भनेको चाहिँ रुट 3 बाई 2 हुन्छ। अब यो 2 ले फेरि 48 लाई काट्दाखेरि 24 हुन्छ र रुट 3 इन्टु रुट 3 भनेको 3 हुन्छ है।
Root 3 into root 3 भनेको 3 हुन्छ, 24 इन्टु 3 भनेको 72 हुन्छ। यसरी 72 cm आउँछ। र हामीले के भन्न सक्छौँ? Area of triangle ABC is 72 cm square भन्न सक्छौँ। अब हामी टाइप 2 मा हेरौँ। टाइप 2 मा चाहिँ find the size or measure of angle of a triangle भन्ने छ। यसमा चाहिँ ट्रायंगलको एरिया दिएको हुन्छ, ट्रायंगलको साइडहरू पनि दिएको हुन्छ, एंगल निकाल्नु पर्ने खालको क्वेसन हो यो। र यसमा हामीलाई एबी भनेको 8 cm, BC भनेको 6 cm, area of triangle ABC भनेको 12 cm square, find the value of angle ABC भनेको छ। पहिला दिएको कुरा लेखौँ र निकाल्नु पर्ने कुरो भनेको एंगल एबिसी हो। र हामीलाई यो एंगल एबिसी यो निकाल्नु पर्ने छ। र हामीलाई के थाहा छ फर्मुला? एरिया अफ ट्रायंगल भनेको चाहिँ half product of two sides into sine angle between this sides भन्ने थाहा छ। र यसमा दुईवटा साइड भनेको चाहिँ एबी र बिसी हो र यो दुईवटा साइडको बिचको एंगल भनेको चाहिँ एंगल एबिसी हो। त्यसैले हामीले एरिया अफ ट्रायंगल एबिसी भनेको चाहिँ AB into BC into sine angle ABC लेख्नुपर्छ है। Half AB into BC into sine angle ABC लेख्नुपर्छ। र एबी है, यसमा एरिया अफ ट्रायंगल एबिसी को पनि भ्यालु दिएको छ, त्यसैले भ्यालु दिएकोहरू लेख्नु तपाईँले। यसमा ट्रायंगल एबिसी को एरिया 12 cm square दिएको छ। यो हाफ भनेको हाफ भयो, एबी भनेको 8 cm भयो, बिसी भनेको 6 cm भयो र यो साइन एबिसी लाई साइन एबिसी नै भयो, किनकि एबिसी हामीले निकाल्नु पर्ने छ। अब हामी यो दुईवटालाई मल्टिप्लाई गर्नुहोस् है। जस्तै यो 2 इन्टु 4 भनेको 8 हुन्छ है। यसरी 4 इन्टु 6 भनेको 24 भयो, 12 is equal to 24 sine angle ABC आयो। यसबाट साइन एंगल एबिसी भनेको के हुन्छ हेर्नुहोस्, यो 12 24लाई तपाईँले इक्वल टु उता फाल्नुपर्ने हुन्छ है। साइन एबिसी निकाल्नको लागि 24लाई इक्वल टु उता फाल्नुपर्ने हुन्छ, उता फाल्दाखेरि डिभिजन हुन्छ। त्यसैले साइन एबिसी भनेको 12 बाई 24 हुन्छ र यो भनेको 12 बाई 24 भनेको चाहिँ 1/2 हो। र हामीलाई यो 1/2 भनेको है, यसलाई साइनको टर्ममा लेख्नुपर्ने हुन्छ। 1/2 भनेको साइन कति हो? 1/2 भनेको तपाईँले अघिको टेबल हेर्नुभयो भने साइन 30 भनेको 1/2 छ। र यो अब तपाईँले साइन र साइन काट्यो भनेर सोच्नुहोस्, यो गर्दाखेरि एंगल एबिसी भनेको 30 डिग्री आउँछ। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। र यो क्वेसनमा चाहिँ hence the value of angle ABC भनेर 30 डिग्री हुन्छ भनेर यसरी लेख्नुहोला। अब हामी अर्को क्वेसन हेरौँ। यो पनि हाम्रो एंगल निकाल्ने खालको क्वेसन छ। यसमा चाहिँ फिगर दिएको छैन, अघिकोमा फिगर दिएको थियो। र यसमा पहिला दिएको कुरा लेख्नुहोस् अनि पत्ता लगाउनु पर्ने कुरा लेख्नुहोस्। र हामीलाई फर्मुला के थाहा छ? एरिया अफ ट्रायंगल भनेको चाहिँ half product of two sides into sine angle between this sides भन्ने थाहा छ। र यसमा यो एबी र बिसी को बिचको एंगल भनेको एंगल एबिसी हो। त्यसैले हामी के भन्न सक्छौँ भने मैले यसमा फिगरै नबनाइकन पनि मैले भन्न सक्छु, यो एबी र बिसी बिचको एंगल भनेको चाहिँ एंगल एबिसी हो। तपाईँले विश्वास लागेन भने तपाईँहरूले फिगर बनाएर हेर्नु होला। र मैले यसमा एरिया अफ ट्रायंगल एबिसी भनेर मैले half AB into BC into sine ABC लेखेँ। अब दिएको कुरा राख्नुहोस्। त्यो गर्दाखेरि यसमा 2ले 8लाई काट्छ र यो भनेको 4 इन्टु 12 हुन्छ। 24 रुट 2लाई मैले लेफ्ट ह्यान्ड साइडमा लेखेको छु र यो 48 साइन एंगल एबिसी भयो। अब यो 48 है, साइन एबिसी निकाल्नको लागि यो 48लाई इक्वल टु उता फाल्नुपर्ने हुन्छ। इक्वल टु उता फाल्दाखेरि त्यो भनेको डिभिजन हुन्छ। त्यसैले साइन एंगल एबिसी भनेको 24 रुट 2 बाई 48 हुन्छ र यो भनेको चाहिँ 1 बाई रुट 2 हुन्छ है। यो भनेको 24 बाई 48 भनेको चाहिँ 2 हुन्छ, रुट 2 बाई 2 भनेको चाहिँ 1 बाई रुट 2 हुन्छ है। तपाईँले यो विश्वास लागेन भने यो क्यालकुलेटरबाट पनि गर्नु सक्नुहुन्छ। र यो 1 बाई रुट 2 भनेको कति हो? तपाईँले अघिको ट्रिगोनोमेट्रिक रेसियो तथा को टेबल हेर्नुभयो भने त्यसमा तपाईँले साइन 45 भनेको 1 बाई रुट 2 देख्न सक्नुहुन्छ। त्यसैले यसमा यो साइन र साइन काट्नुहोस्। अब एंगल एबिसी भनेको 45 डिग्री हुन्छ। त्यसैले हामीले the value of angle ABC is 45 degree लेख्न सक्छौँ है। यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला।
अब हामी क्वेसन नम्बर 7 मा हेरौँ। यो चाहिँ टाइप 3 वाला भनेको छु मैले। यसमा चाहिँ हामीलाई एरिया पनि दिएको हुन्छ, एउटा एङ्गल पनि दिएको हुन्छ, साइड निकाल्नु पर्ने हुन्छ। र यसमा यो फिगरमा हेर्नुहोस्, यसमा चाहिँ है, यसमा मैले दिएको कुरा लेखेको छु। यसमा चाहिँ हामीलाई टिएपी भनेर 50 डिग्री दिएको छ, अर्को टिपिए भनेर 70 डिग्री दिएको छ, यसरी नै टिपी भनेर 6 cm दिएको छ र एरिया अफ ट्रायङ्गल टिएपी निकाल्नु पर्ने छ है। होइन, सरी, एरिया अफ ट्रायङ्गल टिएपी पनि दिएको छ। हामीलाई चाहिँ टिए को लेन्थ निकाल्नु पर्ने छ है, टिए। अब यसमा टिए भनेको यो हो है। अब टिए भनेको यो हो। अब तपाईलाई टिए भनेको यो है। अब तपाईले एकछिन के सम्झिनुहोस् भने अघिको फर्मुला सम्झिनुहोस्, एरिया अफ ट्रायङ्गलको फर्मुला सम्झिनुहोस्। एरिया अफ ट्रायङ्गल भनेको चाहिँ half product of two sides into sine angle between them भन्ने हो। र यसमा दुईवटा साइड कुन कुन लिनु पर्यो, पिटी भनेको दिएको छ है, यो टिपी भनेर दिएको छ, टिए निकाल्नु पर्ने छ है, टिपी भनेर दिएको छ, टिए निकाल्नु पर्ने छ। त्यसैले यो हामीले दुईवटा साइड चाहिँ टिपी र टिए भन्ने दुईवटा साइड लिनुपर्छ र टिपी र टिए बिचको एङ्गल भनेको एङ्गल टी हो है। टिपी र टिए बिचको एङ्गल भनेको एङ्गल टी हो। त्यसैले पहिला एङ्गल टी पत्ता लगाउनु पर्ने हुन्छ, किनकि यसमा तीनवटा एङ्गल मध्ये दुईवटा एङ्गल दिएको छ भने अर्को एउटा एङ्गल त इजिली निकाल्न सक्छौँ, किनकि हामीलाई sum of angles of a triangle भनेको 180 डिग्री थाहा छ। त्यसैले यो एङ्गल टी भनेको है, यो एङ्गल टी भनेको 180 degree minus 50 degree minus 70 degree हुन्छ। त्यो गर्दाखेरि एङ्गल टी भनेको 60 डिग्री आउँछ है। अब हामीलाई के थाहा छ है, फर्मुला अघिको फर्मुला भयो half product of two sides into sine angle between this side भनेको छ। दुईवटा साइड भनेको टिपी र टिए हो र यो दुईवटा बिचको एङ्गल भनेको चाहिँ यो एङ्गल टी हो। त्यसैले यसमा angle area of triangle TAP भनेको half TP into TA into sine angle T लेखेँ र एरिया अफ ट्रायङ्गल टिएपी दिएको छ हामीलाई 18 cm square, यो टिपी भनेको पनि दिएको छ, टिए निकाल्नु पर्ने छ र एङ्गल टी भनेको 60 डिग्री थाहा छ। यो भनेको अब 2 ले 3 लाई काट्नुहोस्, त्यो गर्दाखेरि यो आउँछ है, 2 इन्टु 3 भनेको 6 हुन्छ। त्यसैले यसमा 3 cm भयो, टिए भनेको टिए भयो र यो साइन 60 भनेको √3/2 हुन्छ है। साइन 60 भनेको कति हो, √3/2 हो। अब यसमा टिए निकालौँ है। यसमा टिए निकाल्दाखेरि यो तपाईँले 3 सेन्टिमिटरलाई पनि इक्वल टु उता फ्याल्नु पर्यो, √3/2लाई पनि इक्वल टु उता फ्याल्नु पर्यो है। त्यो फ्याल्दाखेरि के हुन्छ भने यो 3 cm लाई पनि यता फ्याल्नु पर्यो, √3/2लाई पनि यता फ्याल्नु पर्यो। अब यो तपाईँको के हुन्छ नि, यो बाईको मुनि चाहिँ मल्टिप्लिकेसन हुन्छ, बाईभन्दा माथि चाहिँ के हुन्छ, डिभिजन हुन्छ है। त्यसैले यो भनेको 18 इन्टु 2 हुन्छ, यो क्रस मल्टिप्लाई गर्नुहोस्, 18 into 2 divide by 3 √3 हुन्छ है। र अब यो cm र cm काटिन्छ, cm र यसमा cm स्क्वायरमा एउटा cm काटिन्छ र यो 18 बाई 3 भनेको 6 हुन्छ। यहाँ 6 इन्टु 2 भनेको 12 आयो, 12 बाई √3 भनेको चाहिँ 4 √3 हुन्छ है। तपाईँले डाइरेक्ट क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ, 18 into 2 by √3 into 3 गरेर तपाईँले क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ। यो भनेको टिए भनेको 4 √3 cm आउँछ है। र यो तपाईँहरूलाई मैले एउटा रिभिजन गराउँछु। जस्तै हाम्रो चाहिँ एरियाको युनिट भनेको स्क्वायरमा हुन्छ है। जस्तै यसमा सिएममा दिएको छ भने सिएम स्क्वायर हुन्छ, यदि मिटरमा दिएको छ भने मिटर स्क्वायर हुन्छ। र यसमा टिए भनेको लेन्थ अथवा साइड हो, लेन्थको युनिट भनेको सिएम मिटर, यदि सिएममा छ भने सिएम हुन्छ, मिटरमा छ भने मिटर हुन्छ। त्यसैले यसको युनिट लेख्न नभुल्नु होला। टिए भनेको 4 √3 cm हुन्छ है, यो सिएम लेख्न नभुल्नु होला। र यसमा हामीले लेन्थ अफ टिए भनेर 4 √3 गर्न सक्छौँ है। यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला। अब हामी अर्को क्वेसन हेरौँ। यसमा इन ट्रायङ्गल डिइएफ, डिई भनेको 12 √3, डिइएफ भनेको 60 डिग्री र एरिया अफ ट्रायङ्गल डिइएफ भनेको 36 cm square दिएको छ र यसमा इएफ निकाल्नु पर्ने छ। यसमा पनि फिगर दिएको छैन, तपाईँहरूले फिगर बनाए पनि हुन्छ नबनाए पनि हुन्छ। र मैले अब एरिया अफ ट्रायङ्गल भनेको चाहिँ हाम्रो Half product of two sides into sine angle between this sides है। यसमा चाहिँ हाफ प्रडक्ट अफ दुईवटा साइड भनेको चाहिँ यसमा यहाँ हेर्नुहोस् है, डिई दिएको छ र इएफ निकाल्नु पर्ने छ। त्यसैले दुईवटा साइड भनेको चाहिँ डिई र इएफ हुन्छ र डिई र इएफ बिचको एङ्गल भनेको चाहिँ एङ्गल डिइएफ हुन्छ। त्यसैले half DE into EF into sine angle DEF हुन्छ। र यसमा एरिया अफ ट्रायङ्गल डिइएफ भनेको 36 हो। मैले यसमा फिगर बनाएको छु है, तपाईँले फिगर नबनाउँदा नि हुन्छ है। यो भनेको 36 cm square, DE भनेको 12 √3 cm दिएको छ, इएफ भनेको चाहिँ इएफ लेखेँ र साइन एङ्गल डिइएफ भनेको चाहिँ 60 डिग्री छ है। अब यसमा यो 2 ले यो 12लाई काट्नुहोस्, त्यो गर्दाखेरि 6 √3 आउँछ। त्यसैले 36 भनेको चाहिँ 6 √3 into EF into √3 by 2 हुन्छ। र इएफ भनेको के हुन्छ, अब यो र यो क्रस मल्टिप्लाई हुँदाखेरि 36 इन्टु 2 हुन्छ र डिभिजनमा चाहिँ 6 √3 र √3 चाहिँ डिभिजनमा हुन्छ है। र यो √3 इन्टु √3 भनेको यहाँ हेर्नुहोस् है, यसमा के गरेको छु भने मैले √3 इन्टु √3 भनेको 3 हुन्छ है। र यो 2 इन्टु 6 भनेको 2 इन्टु 3 भनेको 6 हुन्छ, यसमा 3 छ र √3 इन्टु √3 भनेको कति हुन्छ, 3 हुन्छ। त्यसैले 3 इन्टु 3 भनेको चाहिँ 9 भएको हो यसरी। अब यो 9 cm लाई तपाईँले यसरी गर्नुभयो भने 36 cm square by 9 cm आउँछ। यो भनेको चाहिँ कति आउँछ, 4 cm आउँछ है। यसमा केही कन्फ्युजन भयो भने तपाईँले कमेन्ट गर्नु होला है। यसमा यो के गरेको अरे मैले यो यसमा चाहिँ यो √3 इन्टु √3 भनेको 3 हुन्छ र 6 इन्टु 3 भनेको 18 हुन्छ, 18 बाई 2 भनेको चाहिँ 9 यसरी आएको हो यसमा। र अब यो 9 cm लाई मैले इक्वल टु उता फाल्दाखेरि डिभिजन हुन्छ, त्यसैले इएफ भनेको चाहिँ 36 cm square by 9 cm हुन्छ। त्यसैले 36 बाई 9 भनेको चाहिँ 4 हुन्छ। यसरी इएफ भनेको चाहिँ 4 cm आएको हो। अब हामी अर्को क्वेसन हेरौँ। यसमा चाहिँ हाम्रो find the area of parallelogram छ र हामीले यसभन्दा पहिलासम्म चाहिँ हामीले एरिया अफ ट्रायङ्गल निकालेका थियौँ। अब हामीलाई यसमा के दिएको छ त्यो लेख्नुहोस्। एबी दिएको छ, बिसी दिएको छ र एङ्गल एडिसी दिएको छ र हामीले चाहिँ प्यारलोग्राम एबिसिडी को एरिया निकाल्नु पर्ने छ। र मैले चाहिँ तपाईँहरूलाई के पढाएको छु भने एरिया अफ ट्रायङ्गलको फर्मुला मात्र पढाएको छु है। एरिया अफ ट्रायङ्गलको मात्र फर्मुला पढाएको छु। त्यसैले तपाईँले यसमा के गर्नुहोस् भने एरिया अफ ट्रायङ्गल सम्झिनुहोस् र यसलाई हामी प्यारलोग्रामलाई पनि हामी ट्रायङ्गलमा कन्भर्ट गर्छौँ। यसरी ए र सीलाई जोइन गर्नुहोस्, त्यो गर्दाखेरि ट्रायङ्गल बन्छ। र यो ट्रायङ्गल है, प्यारलोग्राम सोधे पनि हामी यसलाई ट्रायङ्गलमा कन्भर्ट गर्छौँ र लास्टमा हामी प्यारलोग्रामको एरिया निकाल्छौँ। र यसमा अब तपाईँ ट्रायङ्गल एबिसीमा हेर्नुहोस्, पहिला हामी ट्रायङ्गलको एरिया निकाल्छौँ, त्यसपछि ट्रायङ्गललाई चाहिँ हामी प्यारलोग्राममा कन्भर्ट गर्छौँ है। त्यो सम्झिनुहोस् होला है। प्यारलोग्रामको एरिया सोधे पनि पहिला हामी ट्रायङ्गलको एरिया निकाल्छौँ, ट्रायङ्गलबाट त्यसलाई चाहिँ हामी प्यारलोग्रामको एरियामा कन्भर्ट गर्छौँ। र त्यसको लागि मैले यसमा ए र सी जोडेँ, यसलाई एसीलाई चाहिँ हामी डायगोनल पनि भन्छौँ। र हामीलाई के थाहा छ भने फर्मुला के थाहा छ तपाईँलाई, ट्रायङ्गलको फर्मुला के थाहा छ, half product of two sides into sine angle between this side भन्ने छ। यसमा दुईवटा साइड एबी र बिसी दुईवटा साइड हो भने त्यो दुईवटा साइड बिचको एङ्गल भनेको एङ्गल बी हो। त्यसैले पहिला तपाईँलाई एङ्गल बी भनेको थाहा हुनुपर्छ। र प्यारलोग्राममा के हुन्छ भने यसमा यो एङ्गल बी र एङ्गल डी भनेको अपोजिट एङ्गल हो, त्यसैले प्यारलोग्राममा चाहिँ अपोजिट एङ्गलहरू इक्वल हुन्छ। त्यसैले एङ्गल एबिसी भनेको एङ्गल एडिसी हुन्छ र एडिसी भनेको 60 डिग्री दिएको छ, किनकि प्यारलोग्राममा अपोजिट एङ्गल इक्वल हुन्छ। अब हामीलाई एरिया अफ ट्रायङ्गल भनेको हामी के लेख्न सक्छौँ, half product of two sides into sine angle between this side भनेको half AB into BC into sine angle ABC लेख्न सक्छौँ। र यसमा एबी बिसी र एङ्गल एबिसीको भ्यालु हाल्नुभयो भने half 6 cm into 8 cm into sine 60 degree आउँछ। अब यो तपाईँले 2ले 3लाई 6लाई होइन डिभाइड गर्दा 2 इन्टु 3 भनेको 6 cm हुन्छ, अथवा तपाईँले 6 इन्टु 8 भनेको 48 हुन्छ, 48 बाई 2 भनेको 24 हुन्छ र साइन 60 डिग्री भनेको √3 बाई 2 हो। र मैले लास्टमा यसको सिएम इन्टु सिएम भनेको सिएम स्क्वायर हुन्छ, लास्टमा लेखेँ त्यसलाई। अब 24लाई 2ले डिभाइड गर्दाखेरि 12 हुन्छ, त्यसैले यो भनेको 12 √3 हुने रहेछ है। एरिया अफ ट्रायङ्गल एबिसी भनेको 12 √3 cm square हुने रहेछ। तर हामीलाई क्वेसनले ट्रायङ्गलको एरिया निकाल भनेको छ, कतै छैन।
हामीलाई प्यारलोग्रामको एरिया निकाल भनेको हो, तर हामीले ट्रायङ्गल बनाएका छौँ। त्यसैले अब ट्रायङ्गल र प्यारलोग्रामको, ट्रायङ्गल एबिसी र प्यारलोग्राम एबिसी को रिलेसन के हो? जस्तै यसमा यो एसी भनेको डायगोनल हो। डायगोनलले के गर्छ भने प्यारलोग्रामलाई बाइसेक्ट गर्छ है। त्यो भन्नुको मतलब के हो भने यो एसीले चाहिँ यो प्यारलोग्राम एबिसीलाई चाहिँ दुईवटा हाफमा है, एडिसी र एबिसी दुईवटा हाफमा इक्वल हाफमा डिभाइड गर्छ। त्यसैले प्यारलोग्राम एबिसी भनेको चाहिँ ट्रायङ्गल एबिसी को एरिया भन्दा डबल हुन्छ है, किनकि एसीले प्यारलोग्राम एबिसीलाई बाइसेक्ट गर्छ। त्यसैले प्यारलोग्राम एबिसिडी को एरिया भनेको ट्रायङ्गलको एरियाको डबल हुन्छ। त्यसैले 2 into area of triangle ABC लेखेँ। यो सम्झिनु होला है, यो तपाईँले टिपेर राख्दा पनि हुन्छ, धेरै नै युज हुन्छ यो। र अब हामीलाई एरिया अफ ट्रायङ्गल एबिसी भनेको थाहा छ, त्यसैले तपाईँले अब यसमा भ्यालु राख्नुभयो भने के हुन्छ, 2 into 12 root 3 cm square हुन्छ। र यो दुईवटा मल्टिप्लाई गर्नुहोस्, 2 इन्टु 12 भनेको 24 हुन्छ, रुट थ्रीलाई रुट थ्री नै लेखेँ। यसरी एरिया अफ ट्रायङ्गल एबिसिडी भनेको चाहिँ 24 root 3 cm square आउँछ है। यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अब हामी लास्ट क्वेसन हेर्छौँ। यसमा find the area of given figure भनेको छ। गिभन फिगर भन्नाले यसमा चाहिँ एबिसिडी भन्न खोजेको है। र यसमा हामीलाई दिएको कुरा लेख्नुहोस्, मैले दिएको कुरा लेखेको छु। हामीले चाहिँ एबिसिडी को एरिया निकाल्नु पर्ने छ। र मैले तपाईँलाई एबिसिडी को ट्रिगोनोमेट्रीमा मैले एबिसिडी प्यारलोग्राम को फर्मुला मैले सिकाएको छैन। तपाईँहरूलाई मैले के सिकाएको छु भने मैले ट्रिगोनोमेट्रीमा ट्रायङ्गलको फर्मुला मात्र सिकाएको छु। त्यसैले हामीलाई यदि प्यारलोग्राम दिए पनि, यसमा जे दिए पनि हामी ट्रायङ्गलबाट सोध्छौँ, ट्रायङ्गलको एरिया निकाल्ने। र यसमा ट्रायङ्गल यहाँ हेर्नुहोस् है, यसमा दुईवटा साइड के दिएको छ हामीलाई, डिई र डिसी दिइरहेको छ है। तपाईँले यहाँ हेर्नुहोस्, डिई र डिसी दिइरहेको छ। यदि हामीले ट्रायङ्गल इडिसी निकाल्न सक्यो भने हामी प्यारलोग्राम एबिसिडी को एरिया निकाल्न सक्छौँ है। यदि हामीले ट्रायङ्गल इडिसी को एरिया निकाल्न सक्यो भने प्यारलोग्राम एबिसिडी को एरिया निकाल्न सक्छौँ। र ट्रायङ्गल इडिसी को एरिया निकाल्नको लागि हामीलाई के थाहा छ फर्मुला, ट्रायङ्गलको formula half product of two sides into sine angle between this side है। यसमा डिई र डिसी भनेको दुईवटा साइड हो भने यो दुईवटा बिचको एङ्गल भनेको चाहिँ एङ्गल इडिसी हुन्छ है, एङ्गल इडिसी हुन्छ। र यदि हामीलाई एङ्गल इडिसी थाहा छ भने हामीले चाहिँ ट्रायङ्गल इडिसी को एरिया निकाल्न सक्छौँ। त्यसैले सुरुमा हामी एङ्गल इडिसी निकाल्नु पर्यो है, किनकि एङ्गल इडिसी थाहा नभइकन हामी ट्रायङ्गल इडिसी को एरिया निकाल्न सक्दैनौँ। त्यसैले सुरुमा एङ्गल इडिसी निकाल्नु पर्यो। त्यसको लागि हामीलाई एङ्गल एबिसी पनि दिएको छ र हामीलाई यसमा ट्रायङ्गल एडिई एङ्गल एडिई दिएको छ। र हामीलाई अघि नै भनेको, अघि पनि गऱ्यौँ हामीले, प्यारलोग्राममा चाहिँ अपोजिट एङ्गल्सहरू इक्वल हुन्छ। त्यसैले एङ्गल एडिसी भनेको चाहिँ एङ्गल एबिसी हुन्छ है। एडिसी भनेको यहाँ हेर्नुहोस्, एङ्गल एडिसी भनेको यो रातो र निलो दुइटै हो है। एङ्गल एडिसी भनेको चाहिँ के हुन्छ, एङ्गल एबिसीसित इक्वल हुन्छ, त्यो भनेको 75 डिग्री भयो। अब हामीलाई यो एडिसी भनेको यो निलो र रातो हो है। अब यसमा एङ्गल इडिसी भनेको के हुन्छ, यो angle ADC minus angle ADE हुन्छ त्यो है। इडिसी भनेको एङ्गल एबिसी, यो पुरै एङ्गलबाट हामीले यो निलो एङ्गल घटाइदियो भने है, यो पुरै एङ्गलबाट है, यो पुरै एङ्गल डीबाट हामीले एङ्गल एडिई घटाइदियो भने इडिसी आउँछ। त्यसैले यो पुरै एङ्गल भनेको 75 डिग्री हो, यो निलो एङ्गल भनेको चाहिँ 45 डिग्री हो। यसरी घटाउँदाखेरि यो भनेको 30 डिग्री आउँछ। र अब हामीलाई एरिया अफ ट्रायङ्गल भनेको के थाहा छ, एरिया अफ ट्रायङ्गल भनेको half product of two sides into sine angle between this side भनेको छ। दुईवटा साइड भनेको इडी र डिसी हो र यो बिचको एङ्गल भनेको एङ्गल इडिसी हो। त्यसैले यसमा साइन एङ्गल एइडिसी आएको हो। अब यसमा भ्यालु हाल्नुहोस्, इडी भनेको 14 छ, डिसी भनेको 12 छ र इडिसी भनेको 30 छ। अब 2 इन्टु 7 भनेको कति हुन्छ, 2 इन्टु 7 भनेको 14 हुन्छ। त्यसैले अब यो दुईवटा मल्टिप्लाई गर्नुभयो भने 84 आउँछ। र साइन 30 डिग्री भनेको अघिको ट्रिगोनोमेट्रिक रेसियोसको टेबलमा हेर्नु, साइन 30 भनेको 1/2 हुन्छ। अथवा यो तपाईँले डाइरेक्टली क्यालकुलेटरले पनि दिन्छ है, यो क्यालकुलेटरबाट गर्दा पनि हुन्छ।
र अब यो भनेको 84 इन्टु 1 बाई 2 भनेको चाहिँ हाम्रो कति हुन्छ? 42 हुन्छ। यसरी एरिया अफ ट्रायङ्गल EDC भनेको 42 cm square आयो है। EDC भनेको 42 cm square आयो। तर हामीलाई क्वेसनले के सोधिरहेको छ? Find the area of parallelogram भनिरहेको छ है। हामीलाई क्वेसनले चाहिँ एरिया अफ प्यारलोग्राम सोधेको हो, हामीलाई ट्रायङ्गलको एरिया सोधेको छैन। अब तपाईँले ट्रायङ्गल EDC र प्यारलोग्राम ABCD को रिलेसन के छ त्यो थाहा पाउनु पर्ने हुन्छ है। ट्रायङ्गल EDC र प्यारलोग्राम ABCD को रिलेसन के हो त्यो थाहा पाउनु पर्ने हुन्छ। र यो फिगरमा हेर्नुभयो भने ABCD र EDC है, ABCD र EDC चाहिँ एउटै बेस DC मा छ है। यिनीहरू एउटैमा बसिरहेको छ, DC भन्ने ठाउँमा बसिरहेको छ है। दुईटै कुन बेसमा बसिरहेको छ? DC मा बसिरहेको छ। र यो दुईवटै कुन है, यसमा AB र DC parallel हुन्छ है। यो प्यारलोग्राम भएको हुनाले AB र DC parallel हुन्छ र यो दुईवटै AB र DC parallel लाइनमा छ है। प्यारलोग्राम ABCD पनि त्यो AB र DC parallel लाइनमा छ र ट्रायङ्गल EDC पनि यो AB र DC parallel लाइनमा छ। त्यसैले हामीले के लेख्न सक्छौँ भने since triangle EDC and parallelogram ABCD are on same base and between same parallel lines, area of parallelogram ABCD is twice area of triangle EDC है। के हुने रहेछ? एरिया अफ ABCD भनेको चाहिँ ट्रायङ्गल EDC को एरियाको डबल हुने रहेछ। र हामीले ट्रायङ्गल EDC को एरिया निकालिसकेका छौँ, त्यो भनेको 42। अब यसमा तपाईँले 42 राख्नुभयो भने 2 इन्टु 42 आउँछ, त्यो भनेको 84 हो। यसरी एरिया अफ प्यारलोग्राम ABCD भनेको 84 cm square हुने रहेछ। र तपाईँहरूले यसमा केही कन्फ्युजन छ भने मेरो फेसबुक पेज SCE math भन्ने छ, त्यसमा गएर सोध्न पनि सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो लाइक र सेयर पनि गरिदिनु होला। Thank you.